कङ्ग्रेचुलेसन रोजिन, तपाईँलाई तपाईँको भिजा लागेकोमा धेरै धेरै शुभकामना छ।
हस्, thank you ma'am.
तपाईँले आफ्नो केही परिचय दिन सक्नुहुन्छ?
हजुर म्याम।
दिनुहोस् न।
はじめまして、こんにちは先生。私の名前はラジプトロジンです。25歳です。家族は2人です。母と私です。私の日本語の学生です。リアリスティックコンサルテンシーで勉強しています。どうぞよろしくお願いします。
तपाईँको चाहिँ कुन कन्ट्रीको भिजा लागेको हो?
मेरो म्याम जापानको म्याम।
अनि तपाईँको यो ओभरअल प्रोसेस गर्दा चाहिँ तपाईँलाई कस्तो फिल भयो?
म्याम फर्स्ट कन्सल्टेन्सी आउँदा चाहिँ एउटा होप ल्याएको थियो र जस जापान जाने सपना पुरा होस् भनेर आएको, जस अहिले त्यो पुरा पनि भयो। जस त्यो प्रोसेसदेखि अहिलेसम्म आएर चाहिँ हाम्रो आरओई म्याम लगायत हजुरहरूले धेरै हेल्पफुल्ली गर्नुभयो। किनभने त हामीलाई त खासै थाहा हुन्न नि त, हजुरहरूले जस धेरै सहज गरेर हामीलाई यहाँ भोलिको दिन जानलाई समेत धेरै सजिलो गरिदिनु भयो। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you. तपाईँको सिओई आएपछि जुन चाहिँ एम्बेसीबाट कल आउँछ होइन, तपाईँले त्यसको लागि इन्टरभ्यू कलको लागि चाहिँ कसरी प्रिपरेसन गर्नुभएको थियो त?
हजुर म्याम। त्यसको लागि चाहिँ म्याम हाम्रो चाहिँ छुट्टै क्लास थियो इन्टरभ्यू प्रिपरेसनको, जो चाहिँ सरले हाम्रो 3 घन्टा लिनुभएको थियो दिनमा। अनि जस त्यसले गर्दा पनि धेरै हेल्पफुल भयो म्याम हामीलाई।
हजुर। अनि तपाईँले चाहिँ ओभरअल प्रोसेस गर्दा कुनै डिफिकल्टिजहरू हुन्छ नि, त्यस्तो केही फेस गर्नुभयो कि नै?
हजुर म्याम। त्यस्तो खासै त केही पनि गर्नु म्याम, जस सबै सहजै रूपमा भयो।
त्यस्तो केही गर्नु भएन भनेपछि हजुर।
म्यामले प्रोसेस बाई बिस्तारै सरल तरिकाले गरिदिनु भयो हाम्रो।
भनेपछि तपाईँले जब तपाईँको भिजा आयो भनेर सुन्नुभयो, तपाईँलाई कस्तो फिल भयो अनि तपाईँले सुरुमा कसलाई सुनाउनु भयो?
हजुर म्याम। योभन्दा चाहिँ फर्स्टमा चाहिँ एकदम आफू उत्साहित अब जापान जानको लागि भनेर पनि अब त्यही कन्ट्रीको लागि प्रोसेस गरेको, त्यसकै भिजा लागि धेरै खुसी भएँ। अब यो थाहा हुने बित्तिकै फर्स्टमा आमालाई फोन गरेँ, आमालाई फोन गरेँ त्यस्तो भयो।
अनि तपाईँलाई चाहिँ के लाग्छ, स्टुडेन्टहरूले चाहिँ जब भिजाको प्रोसेस गरिन्छ होइन, के कुरा चाहिँ एभोइड गर्नुपर्ने हुन्छ?
भन्दा नि धेरै अर्को कुरा सुन्नु भएन, स्टुडेन्टमा यस्तो यस्तो हुन्छ भने चाहिँ आफ्नो मेहनतले जस जहाँ गए पनि आफ्नो मेहनतले राम्रो गर्छु भन्ने सोचेर।
हजुर। अनि कन्सल्टेन्सी, लाइक अब अहिले त धेरै कन्सल्टेन्सीहरू छ नि त, अनि तपाईँलाई चाहिँ हाम्रो कन्सल्टेन्सीबाट प्रोसेस गर्दाखेरि कस्तो एक्सपिरियन्स भयो त?
हजुर म्याम, एकदम राम्रै भयो भनौँ। आरओई म्यामको बिहेभियर पनि धेरै राम्रो हुन्थ्यो।
हजुर।
त्यस उहाँले चाहिँ अब धेरै धेरै कुराहरू सिकाएर हामीलाई यतिसम्म गराइदिनु भयो। जस अरूबाट भन्दा नि म्यामबाट चाहिँ एकदम जस म्यामसँग भेटेर बोल्न पाए पनि एकदम खुसी लाग्थ्यो हामीलाई।
अनि अब कुनै एडभाइस, अब जो स्टुडेन्टहरू अहिले बाहिर जान धेरै सोच्दैछ नि त स्टुडेन्ट्सहरू, उनीहरूलाई चाहिँ के एडभाइस दिन सोच्नुहुन्छ तपाईँ?
हजुर त्योभन्दा अब अरू कन्सल्टेन्सी भन्दा चाहिँ हाम्रो रियलिस्टिक कन्सल्टेन्सी चाहिँ बेस्ट नै भन्छु म, किनभने मैले पनि यहाँबाट गरेँ। जस धेरै सहज रूपमा चाहिँ मैले जापान जाने प्रोसेसहरू पुरा गरेँ। त्यही हो ma'am.
So thank you so much Rojin.
हस् ma'am,
You didn't just get a visa, you own an opportunity to grow and succeed.
हस्, thank you ma'am.
Congratulation Chandra, तपाईँको भिजा लागेकोमा तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you ma'am.
तपाईँले आफ्नो परिचय दिनु न।
はじめまして、こんにちは先生。私の名前はバンダリチャンドラです。私は学生です。私の趣味はサッカーをすることです。私の家族は3人です。父と母と私です。リアリスティックで日本語を勉強しています。どうぞよろしくお願いします。
सो तपाईँको कुन कन्ट्रीको भिजा लागेको?
जापान।
तपाईँको जुन चाहिँ जापान प्रोसेस गर्दा है ओभरअल भिजा एप्लिकेसन जुन चाहिँ प्रोसेस छ त्यो कस्तो भयो?
एकदम ठिक छ म्याम। अरू कन्सल्टेन्सी भन्दा चाहिँ रियलिस्टिक कन्सल्टेन्सी एकदम राम्रो लाग्यो मलाई चाहिँ। साथीहरू पनि यही कन्सल्टेन्सीबाट गएको हुनाले चाहिँ साथीहरूले गर्दा चाहिँ यहाँ आउने मौका पाएँ। साथीहरूले चाहिँ राम्रो छ, म्यामले सबै प्रोसेसहरू सिकाइदिनुहुन्छ, म्यामले पनि नजानेको कुरा सिकाइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यही अनुसार म्यामले हामीलाई पनि सिकाइदिनु भयो, भनिदिनु भयो। म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र ठिक छ, अहिलेसम्म सबै कुराहरू ठिक छ, एमबिसीमा पनि परिएन, सबै कुराहरू ठिक छ म्याम।
सो तपाईँको जुन चाहिँ भिएफएक्स गर्दाखेरि पासपोर्ट जान्छ भिएफएक्स अफिसमा अनि तपाईँको कल आउँछ एम्बेसीबाट, त्यसको लागि चाहिँ तपाईँले कसरी प्रिपेयर हुँदै हुनुहुन्थ्यो?
बिहान हामी बिहानको क्लासमा पनि पढ्थ्यौँ अनि दिउँसोको क्लास पनि लगेर हामीले तयारी गरिरहेको थियो। तयारी गर्दा गर्दै पनि तर एमबिसी चाहिँ परिएन, एमबिसी चाहिँ बोलाएन भनौँ न। ठिक छ, अहिलेसम्म चाहिँ एकदम राम्रो भइरहेछ।
जुन चाहिँ तपाईँले जापानको प्रोसेस गर्नुभयो सुरुदेखि होइन, अहिलेसम्म कुनै डिफिकल्टिजहरू फेस गर्नुभयो कि?
हजुर। त्यस्तो त केही छैन म्याम, त्यस्तो केही नै भएन, ठिक छ। अब रियलिस्टिकमा आयो, साथीहरूले भनेअनुसार नै प्रोसेस गर्यो, त्यस्तो केही नै डिफिकल्टहरू केही नै छैन।
सो जब तपाईँले भिजा तपाईँको आयो भनेर थाहा पाउनुभयो होइन, तपाईँको एक्सप्रेसन कस्तो थियो र कसलाई सुरुमा सुनाउनु भयो?
हजुर। भिजा हामी चाहिँ आउँछ भन्ने चाहिँ हामीले यति छिट्टै आउँछ भन्ने त थाहा थिएन। अरू साथीहरूको आउनुभन्दा लगभग लगभग हाम्रो चाहिँ एक महिना अगाडि नै आएको थियो है। अब थाहा थिएन म्यामले पनि, अब हामीलाई चाहिँ भिजा आयो भनेर अब यता बोलाउनु भएको थिएन, अब इन्टरभ्यू हुन्छ भनेर चाहिँ बोलाउनु भएको थियो। यहाँ आइयो, आएपछि चाहिँ भिजा आएको भन्ने कुरा थाहा पायो। पछि चाहिँ घरमा ड्याडी मम्मीलाई भने, अनि त्यही अनुसार नै सबै प्रोसेसहरू गर्दै गर्दा चाहिँ एकदम ठिक छ।
सो भिसा प्रोसेस गर्दाखेरि गर्नु नहुने काम भनेको के हो?
उता इन्क्वायरीबाट फोन आएको छ भने त्यो चाहिँ जसरी नै रिसिभ गर्नुपर्छ, उठाउनुपर्छ। यदि त्यो उठाएन भने एम्बेसीले पछि चाहिँ भिजा दिने सम्भावना हुँदैन, गाह्रो हुन्छ। त्यही भनौँ न म्याम।
अनि तपाईँले भन्नुभयो तपाईँ आफ्नो फ्रेन्डको सजेसनबाट कन्सल्टेन्सी आउनुभयो हाम्रो भनेर होइन, तपाईँलाई चाहिँ हाम्रो कन्सल्टेन्सी थ्रु कस्तो ओभरअल एक्सपिरियन्स रह्यो त?
हजुर। एकदम ठिक छ। अब आउने साथीहरूले पनि अरू कन्सल्टेन्सी भन्दा चाहिँ रियलिस्टिक कन्सल्टेन्सी चाहिँ एकदम राम्रो छ। म्यामले सबै कुराहरू सिकाइदिनुहुन्छ, यो एनओसी लिने बेला पनि यो आउँछ, यस्तो गर्नुपर्छ भनेर सबै सिकाइदिनुहुन्छ। त्यही भएर चाहिँ अरूभन्दा चाहिँ रियलिस्टिक एजुकेसन कन्सल्टेन्सी चाहिँ आउनु होला साथीहरूलाई, आउने साथीहरूलाई पनि म यसै भिडियोबाट चाहिँ भन्न चाहन्छु।
अहिले स्टुडेन्टहरू धेरै बाहिर जानु खोजिराख्नु भएको छ होइन, धेरै जसो जापान पनि जानु खोजिराख्नु भएको छ।
हजुर।
तपाईँ चाहिँ अब जुन चाहिँ स्टुडेन्टहरू प्रोसेस गर्नको लागि सोच्दैछन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँले प्रोसेस गर्दै हुनुहुन्छ भनेपछि ठिक छ, गर्न चाहिँ गर्नुहोस्, तर सबै कुराहरू बुझेर गर्नुहोस्। अब कोही त्यो एप्लाई गर्ने ठाउँमा चाहिँ त्यहाँ पहिला कोही साथीहरू छ कि छैन यसो कुरा गर्नुहोस्। साथीहरू छ भनेपछि ऊ साथीलाई चाहिँ कहाँदेखि गरेको हो त्यो कुरा पत्ता लगाउनुहोस्। अब ठिक छ, अब कोही कन्सल्टेन्सीहरू पैसा खाइदिने हो त्यस्तो खाले हुन्छन्, तर रियलिस्टिक चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ भनेअनुसार नै सबै कुराहरू चाहिँ टाइममै हुन्छ, सबै कुराहरू चाहिँ राम्रो हुन्छ। अरू अरू ठाउँ जानुभन्दा चाहिँ रियलिस्टिकमा पनि एकचोटि पुगेर यता सल्लाह लिएर चाहिँ गर्दा राम्रो हुन्छ।
हस्, thank you so much, Chandra. I hope you achieve all the things that you dream.
Thank you, ma'am.